नमस्कार, सुरक्षा विशेष कार्यक्रम हथकडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। प्रहरी परिचालन पद्धतिमा आधुनिकीकरण गरी अर्धन्यायिक अधिकार दिलाउने उद्देश्यले महानगरीय प्रहरी अवधारणा लागू गरिएको 10 वर्ष बित्दा पनि राजधानीको सुरक्षामा खटिएका प्रहरी पुरानै कार्यशैलीमा क्रियाशील छन्। अधिकार प्रत्यायोजन हुन नसक्दा प्रत्येक घटनामा प्रमुख जिल्ला अधिकारी सीडीओकै आदेश कुर्न बाध्य छ महानगरीय प्रहरी। सीडीओको निर्देशन बिना महानगरीय प्रहरीले भिड नियन्त्रण गर्न कुनै भेला र समारोहमा प्रहरी परिचालन गर्न सक्दैन। हतियार दर्ता, सार्वजनिक अपराध, रेस्टुरेन्ट दर्ता, अनुगमन लगायतका अधिकार दिइने भनेर महानगरीय प्रहरी अवधारणा लागू गरिएको थियो, तर अझैसम्म ती सबै अधिकार सीडीओलाई मात्र छ। प्रहरीलाई अर्धन्यायिक अधिकार दिन 2070 देखि मन्त्री परिषदमा अड्किएकाले महानगरीय प्रहरीले अधिकार पाएको छैन। त्यो ऐन पारित नहुँदा नाम मात्रैको महानगरीय बन्न पुगेको छ। महानगरीय अधिकार प्रहरीलाई किन, यही विषयमा कुरा गर्न स्टुडियोमा निम्त्याएका छौँ एआईजी विज्ञानराज शर्मालाई। एआईजी साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद। हजुर
तपाईँ तीनवटा जिल्ला उपत्यकाको काठमाडौँ, ललितपुर, भक्तपुर यहाँ हुने प्रहरी प्रशासनको अनुगमन गर्ने निकाय महानगरीय प्रहरीको प्रमुख आयुक्त एआईजी।
हजुर हजुर।
तर तपाईँको कुर्सी, तपाईँको कार्यालयलाई जुङ्गा नभएको बाघ भनेर भन्न थालेको छ नि आजकल।
मैले समाचारहरूमा देखेँ, म त अझ जुङ्गा नभए भने नङ्ग्रा नभए भन्छु,
जुङ्गा पनि नभएको, नङ्ग्रा पनि नभएको
नङ्ग्रा पनि नभएको बाघ चाहिँ बाघ।
बाघ चाहिँ कसरी भयो फेरि?
बाघ भनेपछि तिनवटा प्रहरी, तिनवटा जिल्लाको त इन्चार्ज त भयो नि त, ट्राफिककोदेखि लिएर अरू अरू पार्टहरू, प्रिजनको, एयरपोर्ट, मतलब त्यो अथोरिटी त छ। हाम्रो इन्टरनल पुलिसभित्रको संरचनागत भित्र त म बाघै हो नि उपत्यकाको हकमा। यो
संवेदनशील निकायहरूको अनुगमन गर्ने जिम्मेवारी तपाईँसँग छ।
एकदमै डे टु डे उनीहरूले गरेको काम
इन्टरनेसनल एयरपोर्ट, केन्द्रीय कारागार सहितका, ट्राफिक सहितका,
सहितका ट्राफिक सहितका तिनवटा परिसर, यो जिल्ला प्रहरी कार्यालय सहित क्राइम ब्रान्च,
त्यसको प्रमुख तपाईँ।
उनको मतलब पुलिसको संरचनात्मक ढाँचामा म प्रमुख हुँ यहाँको।
तर तपाईँको जुङ्गा पनि छैन, नङ्ग्रा पनि छैन, होइन?
अनि मेरो आन्तरिक हिसाबले प्रहरीसँग भएका अधिकार, प्रहरीलाई सुपरिवेचन गर्ने अधिकारका पार्टमा त मसँग त्यो अधिकार त कानुनले छ, त्योदेखि बाहेक अरू day to day law and अर्डरका फङ्सनका कुराहरूमा स्थानीय प्रशासनसँग सहकार्य गर्नु, स्थानीय प्रशासनसँग समन्वय गरेर मेरा परिसर प्रमुखहरूले काम गर्नुपर्छ।
यसरी बुझ्दा हुने हो होइन? तपाईँ एउटा प्रहरीको उच्च अधिकृत कम अर्धन्यायिक न्यायालयको न्यायाधीशको रूपमा बढी हुनुपर्ने देखिनुपर्ने होइन?
होइन, मैले अर्धन्यायिक अधिकारको कुरा पनि अहिले गरिरहेको छु, सीमित न्याय अधिकार त्यो पनि क्रमशः। अहिले प्रहरीले कमिसनर पुलिसले खोजेको भन्ने चिज सामान्य कुरा, शान्ति सुरक्षा गरी पाऊँ भनेर कुनै पब्लिक जिल्ला प्रशासन कार्यालयमा जान्छ, उसले लिखित निवेदन दिनुपर्छ, त्यहाँ तोक लाग्छ, तोक लगाएर प्रहरी कार्यालयमा आउँछ। त्यो प्रोसेस सिधै पुलिस कहीँबाट गऱ्यो भने त चाँडो हुन्छ नि त, हुँदैन? प्रहरीकै सिधै आउने, प्रहरीले नै तुरुन्तै आफ्नो वाकाटेकीबाट वा टेलिफोनबाट हाम्रो कन्ट्रोलबाट ल फलान ठाउँमा यस्तो यस्तो शान्ति सुरक्षा गर्नु पर्यो, तुरन्त सहयोग गरिदियो। कुनै घर खाली गराउनु पर्ने कुराहरू छ, कसैले जबरजस्ती कब्जा गरेर बसेका कुराहरू छ, तुरुन्तै स्थानीय निकायसँग समन्वय गरेर प्रहरीले, मतलब मैले क्विक रेस्पोन्सको लागि प्रहरी क्विक सर्भिस डेलिभरीको लागि कमिसनर पुलिसलाई केही अथोरिटी हुनुपर्छ। त्योदेखि बाहेक कुनै जुलुसको मार्गहरू तोक्ने कुराहरू भयो, त्यस्तै अवस्थामा दङ्गाग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्थाहरू हुनसक्छ भने
चाहिँ के तपाईँले पक्राउ गर्नको लागि, थुन्नको लागि सक्नुहुन्न?
सक्छ, त्यो अधिकार छ, नभए होइन, हामीसँग छ। तर के हुन्छ भने भोलि बल प्रयोग गर्ने सिलसिलामा त स्थानीय प्रशासकसँग आदेश लिनुपर्छ नि, कतिपय कुरा पर्दैन। हेर्नुहोस्, फिल्डमा खट्ने अवसर
तर चेक एन्ड ब्यालेन्स त हुँदो रहेछ नि, कि तपाईँहरूले जोसुकैलाई पनि पक्राउ गर्ने, थुन्ने, कति दिनसम्म थुन्ने, आफ्नै अधिकार तपाईँहरूले मिसयुज पनि गर्न सक्नुहुन्छ। फेरि नेपाल जस्तो देश जहाँ राजनीतिक हस्तक्षेप छ भनिन्छ प्रहरी प्रशासनमा, त्यहाँ चेक एन्ड ब्यालेन्स चाहियो नि
होइन, निश्चय पनि मैले हेर्नुहोस् तपाईँ के भने हामीले अर्धन्यायिक अधिकार अहिले खोजे होइन, केही अधिकार भन्नाले गाडी चोरी हुन्छ काठमाडौँमा उपत्यकामा, मोटरसाइकल चोरी हुन्छ, कुन ग्यारेज कहाँ छ कसलाई थाहा छैन, यहाँ दर्ता कोही कसले गर्छ? अब पुलिससँग त्यो रेकर्ड भयो भने चोरी भएको मान्छे तपाईँको मोटरसाइकल चोरी भयो भने त कुन कुन ठाउँमा ग्यारेज छ भन्ने मलाई त थाहा छ, मसँग डाटा छ नि त, मसँग हुन्छ नि त। मैले अनुमति, त्यो अनुमति दिने त्यो निकाय म भइदिए भए के हुन्थ्यो? त्यस्तै massage parlour, dance bar, restaurant
licence दिनको लागि।
लाइसेन्स दिने पार्टमा प्रहरीले दिँदा के हुन्छ? के हुन्छ? झन् राम्रो हुन्छ, झन् छिटो सर्भिस डेलिभरी हुन्छ।
तर लाइसेन्स दिने अधिकार नपाउँदा त प्रहरीले ती रेस्टुरेन्ट अथवा यस्ता व्यवसायहरूमा दुःख दिन्छ भनिन्छ, पैसा असुल्छ भनिन्छ। लाइसेन्स पनि दिने, आफैले नियन्त्रण पनि गर्ने भयो भने त के होला?
अनि पैसा असुल्छ भन्ने कुरा जेनरिक कुरा भन्नुहोस्, कहाँ भयो, कसले? ल पहिला पैसा असुल्ने पुलिस ल्याउनुहोस् न, हतकडी लाएर थुन्छु म।
तर अझै पनि मानिसहरूको सोचाइ के छ भने प्रहरीकोमा गएपछि पैसा बुझाउनु पर्छ भन्ने त्यो एउटा सोचाइ छ नि, अहिलेसम्म परिवर्तन हुन सकेको छैन।
नै हेर्नुहोस्, परिवर्तन हुनुपर्छ। प्रहरी तपाईँ हामी सबै मिलेर, मैले पनि गर्नु पर्यो।
कसले गर्छ परिवर्तन?
म यहाँको प्रमुखको नाताले मैले मेरा प्रहरी सबैलाई त्यो किसिमले गर्ने प्रयास गरिरहेको छु। नागरिकले पनि पुलिस मेरो भन्न सक्नु पर्यो। गल्ती गर्यो भने प्रहरी उसले कसैले पैसा माग्यो भने पैसा किन दिने? घुस लिने दिने दुइटै अपराध हो नि त।
तर म कहाँ थुप्रै त्यस्ता पीडितहरू आउँछन्, उनीहरूलाई विश्वासै छैन कि म प्रहरी कार्यालयमा गएर मैले न्याय पाउन सक्छु भन्ने। बरु मिडियामा आउँछन् उनीहरू, त्यहाँ प्रहरी प्रमुख, त्यहाँको कार्यालय प्रमुखले उसलाई न्याय दिन्छ अथवा त्यहाँका कर्मचारीहरूले न्याय दिन्छ भन्दा पनि दुःख दिन्छ भन्ने मनस्थिति अहिलेसम्म सेवाग्राहीमा छ।
अनि यो म एक्सेप्ट गर्छु यो कुरामा। म हेर्नुहोस्, पब्लिकको भनाइमा अझै पनि भनसुन गरेपछि मात्र काम हुन्छ भन्ने छ। म एग्री गर्छु तपाईँसँग, यो म पनि पब्लिक नै हुँ पहिला। त्यसलाई क्रमशः हामीले चेन्ज गर्ने प्रयास गरिरहेको छौँ। हामीले नेपाल प्रहरीले यो कामलाई एउटा प्राथमिकताको साथ अगाडि बढाएर, जस्तो तपाईँ डाइरेक्ट एक्सेसको लागि मेट्रो पुलिसले हाम्रो पुलिस भन्ने एप ल्यायो नि त, मोबाइल एप। अब त उनीहरूले ठ्याक्क आफ्नो कुरो इन्सिडेन्ट फोटोसहित पठाइदियो भने पुलिसले फलो गर्छ त्यो केसलाई। आजका मितिसम्म करिब 10,500 मान्छेले रजिस्टर गरिसके र हामीलाई त्यही किसिमको कम्प्लेन र ऊ आइरहेछ, हामीले फलोअप गरिरहेछौँ। तपाईँले भने जस्तो हामीले पिपुलको ट्रस्ट जित्नलाई अझै पनि काम गर्नुपर्ने। सँगसँगै पिपुलसँग पनि मेरो आग्रह के हो भने पुलिस हिजोको पुलिस छैन है, मैले हिजोको पुलिस पनि गलत भन्न खोजे होइन, मतलब पुलिसलाई हेर्ने नजरमा परिवर्तन गरिदिउँ
अहिले प्रहरीले पैसा खाँदैन भनेर तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ?
सक्छु म। खायो भने त्यो अपराधी हो, पुलिस होइन। ल कसैले पैसा खाएको कुराहरू मेरो लेभलमा आयो वा मेरो 100 नम्बरमा कल आयो, मेरो एप्समा आयो, मेरो सूचनामा आयो,
तर तपाईँले जुन संयन्त्र बनाउनु भएको छ नि कि प्रहरीले बदमासी गर्दा, अनियमितता गर्दाखेरि जहाँ जुन निकायमा उजुरी गर्ने भनिन्छ त्यहाँसम्म आम सर्वसाधारणको पहुँचै छैन, पहुँच अप्ठ्यारो छ र उनीहरूलाई कारवाही हुन्छ भन्ने विश्वास पनि छैन। त्यहाँ कारवाहीमा तपाईँले गर्ने कारवाही प्रक्रियामा पारदर्शिता छैन नि।
म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, जो टेलिभिजन हेरेर बसिरहनु भएको छ, म विश्वास दिलाउन चाहन्छु, आउनुहोस् मेरो सामु आउनुहोस् वा मेरो सिस्टममा त्यो कुराहरू रेकर्ड गरिदिनुहोस्, पठाइदिनुहोस्। तपाईँको गोपनीयता पनि रहन्छ, तपाईँ एक्सपोज हुनुपर्ने अवस्था रहन्न। यो चेन्ज भएको छ हेर्नुहोस् प्रहरीमा। हामीमा धेरै अफसरहरूमा अब बेस्ट को हुने भन्ने एउटा कम्पिटिसनको भावना आइसकेको छ।
त्यसमै भनिदिनुहोस् कि तपाईँकै कुर्सीमा आउन पनि तपाईँका तहका एआइजीहरूले मरिहत्ते गर्छन्, राजनीतिक सोर्स फोर्स लगाएर आउँछन् भनिन्छ।
खोइ म त होइन त्यसरी आएको, मलाई त आइजीले पठाएको, मेरो प्रमुखले पठाएको है मलाई, म कहीँ गइनँ, साँच्चै कहीँ पनि गइनँ।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ?
म कन्फिडेन्स छु। हेर्नुहोस्, म आफूलाई व्यावसायिक भने होइन, राम्रो काम गर्नुहोस्, सङ्गठनले राम्रो ठाउँमा दिन्छ पोस्टिङ। यो मेरो पोस्टिङ मेरो
तपाईँको कार्यालय मातहतमा 18वटा वृत्तहरू छन्, थुप्रै प्रभागहरू पनि छन् होइन?
छ थुप्रो प्रभाव
त्यहाँ आउनको लागि निकै पावरफुल अथवा राजनीतिक प्रभाव पहुँच भएका डिएसपीहरू अथवा काठमाडौँ परिसर प्रमुख बन्नको लागि, ललितपुर परिसर प्रमुख बन्नको लागि, भक्तपुर प्रमुख बन्नको लागि पनि त्यस्तै पहुँच चाहिन्छ भनिन्छ।
विगतमा थियो होला है, यो कुरालाई म सिधै नकार्न पनि सक्दिनँ, तर अहिले जति प्रमुखहरू आछन् नि, कसैको राजनीतिक दबाब कसैको उसमा छैन, प्रमुख हेडक्वार्टरले जसलाई जहाँ चाहेको छ त्यही नै पोस्टिङ गरेको छ।
अब म यही बिन्दुमा आउँछु कि हेडक्वार्टरले जसलाई पठायो उनी प्रमुख भएर आउँछ वृत्तमा, तर यो जिम्मेवारी तपाईँको हो नि, उसलाई अनियमितता गर्दाखेरि कारवाही गर्ने, राम्रो गर्दाखेरि पुरस्कृत गर्ने जिम्मेवारी तपाईँको, सक्नुहुन्छ?
नै किन नसक्नु? हेडक्वार्टरले नराम्रो मान्छे त पठाउँदैन। उसले पठाएका मान्छे पनि खराब भए पनि म तुरन्त हटाइदिन्छु नि त।
तर
त्यो अधिकार मसँग छ नि। त्यो मैले एसएसबी पनि गलत गरेँ भने मैले लेखेर पठाइदिएँ हेडक्वार्टर भने प्रहरीमा।
हेडक्वार्टर रिसाउला नि त फेरि।
हेर्नुहोस्, काठमाडौँको पुलिस राम्रो भएपछि त त्यसको रिफ्लेक्सन देशभरि जान्छ। यहीँ पुलिस गलत भयो भने त पुलिसै यस्तो रहेछ भने सबैले देशभरि नै पुलिस बदमास रहेछ भन्ने भन्ठान्ने हुन्छ। यहाँको पुलिस त मोडल हुनुपर्छ, यहाँको पुलिस त जनता मैत्री हुनुपर्छ, पीडित मैत्री हुनुपर्छ, बोलीचाली मिठो हुनुपर्छ। यति भन्दा भन्दै पनि अझै पनि हामीले केही सुधार गर्नुपर्ने कुरा थुप्रै छन्। तपाईँले भने जस्तो अघि पैसा नभई काम गर्दैन पुलिसले, पुलिसले रुखो बोल्छ, मिठो बोल्दैन हो। कतिसँगलाई हामीले सम्झाउँछौँ, कारवाही गर्छौँ, तथापि अझै पनि हामीले सुधार गर्नुपर्ने कुराहरू छन्। गलत गरेलाई चाहिँ पुरा भनिदिनु पर्यो।
एउटा आम जनताले नबुझेको जब काठमाडौँ प्रहरी प्रमुख बन्नको लागि अथवा यस्ता वृत्त प्रमुखहरू बन्नको लागि निकै दौडधुप हुन्छ, कारण के हो त? तपाईँले करिब एक वर्षभन्दा ज्यादा काम गरिसक्नु भएको छ प्रमुख भएर।
दौडधुप के हुन्छ यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ थुप्रो अपर्च्युनिटीहरू छ नि, मलाई खराब अवसरहरू। रेस्टुरेन्टसँग पैसा खाए नि भयो, गाडीवालासँग पैसा लिए नि भयो। अब बदमासी गर्ने मान्छेले त छाल गरेर त पैसा खान्छ भने जे गर्दा नि भयो नि त बदमासी गर्नेलाई त। त्यस कारण अब यही चिज मुस्ताङमा नहोला, यही चिज अरू ठाउँमा नहोला, यहाँ चाहिँ धेरै चलखेल हुन्छ, धेरै मान्छेको आवजावत हुन्छ। भनेपछि बदमासी गर्नेले त यो कारणबाट चाहिँ मैले कमाउन सक्छु भन्ने सोचेर भण्डारण निश्चय पनि हो।
ठुलो भण्डारण हो यो, ठुलो भण्डारण हो पैसा कमाउनको लागि।
यदि गलत काम गर्ने हो भने ठुलो भण्डारण निश्चय पनि ठुल्ठुला सहरहरू हुन्, तर एउटा खाला दुईटा खाला तेस्रोमा त फेला पर्छ नि। अनि जुनसुकै दर्जा गल्ती गरेर मलाई पनि त हतकडी लाउनुपर्छ।
तर ठुलो दर्जाका प्रहरी अफिसरहरू कारवाही भएको कमै सुनिन्छ। कि उनीहरूले पैसा खाँदैनन् कि उनीहरूलाई कारवाही गरिँदैन?
अनि कारवाही गरिन्छ। हेर्नुहोस्, कारवाही मैले भने नि कारवाही नगर्ने होइन, अब
बिचरा ती सिपाही हवलदार अथवा जुनियर अफिसरहरू मात्रै कारवाही भएका धेरै न्युजहरू, धेरै रिपोर्टहरू पढ्न पाइन्छ।
होइन। मैले आइसकेपछि मैले कारवाही
सिनियर अफिसरहरू पनि धेरै छन्, उनीहरूले नखाएका त पक्कै होइनन् होला।
अनि मै आइसकेपछि मैले एसएसपीसम्म कारवाही गरेको छु। अब जेलमा अस्ति एउटा कैदी भगाए, इन्सपेक्टर जेलमा छ, अहिले छुट्यो होला इन्सपेक्टर, त्यहाँको प्रमुखै जेल ऊ थुनामा पर्यो। म मतलब के भने तल्लो लेभलको मान्छे फिल्ड लेभलमा काम गर्ने भएकोले उनीहरू तत्काल हिसाबले कारवाहीमा देखिन्छन्। उनीहरूका बयानका आधारबाट उनले कसलाई दिएको हो, कसलाई कसका आदेशका कारणबाट यो काम गरे भन्ने त्यो कुरा पोल उनका बयानका आधारबाट हामीले अनि माथिल्लो लेभललाई पनि कारवाही गर्छौँ। कारवाही तल्लोदेखि मैले भने माथिल्लो लेभलसम्म जसले गल्ती गरेको छ त्यसलाई समेत कारवाही हुन्छ, यो विश्वास दिलाउन चाहन्छु म।
म एउटा समसामयिक सन्दर्भ जोड्न चाहन्छु कि अहिले फ्रान्सको प्यारिसमा जुन घटना भयो, दुःखदायी घटना भयो, यसबाट 150 भन्दा ज्यादा निहत्था नागरिकहरूले ज्यान गुमाउनु पर्यो। त्यसको एउटा कारण चाहिँ त्यहाँको मेट्रोपोलिटन पुलिसको इन्टेलिजेन्स निकै कमजोर रहेछ भन्ने किसिमका टीका टिप्पणीहरू भएका छन्। नेपाल र नेपालको काठमाडौँलाई इन्टरनेसनल ट्रान्जिट भनिन्छ अपराधीहरूको लागि, त्यो चाहिँ इन्टरनेसनल मिडियाहरूले पनि त्यस हिसाबमा कभरेज गर्ने गरेका छन्। हाम्रो इन्टेलिजेन्स त्यो हिसाबमा छ र कि जुनसुकै बेला जे पनि हुनसक्छ,
त्यस्तो त होइन, हाम्रो धेरै पनि छैन, नभएको पनि होइन, हामीसँग इन्टेलिजेन्स छ, हाम्रा एजेन्टहरू छन्।
तर काम गर्दैन।
हामीले काम नगरे भए अहिलेसम्म हेर्नुहोस् 15 महिना भयो हामीले ठुल्ठुला इभेन्टहरू सक्सेस गऱ्यौँ, कि काम नगरे हो त? त्यो प्रहरीले ठुल्ठुला अपराधीहरू पत्ता लगायो, पुराना केसहरू पत्ता लगायो, त्यो काम नगरे हो
तर ट्रान्जिट काठमाडौँमा छ, यहाँ धेरै अपराधीहरू लुकेर बसेका छन्, ठुल्ठुला अपराधको योजनाहरू काठमाडौँमा बनाइन्छ भनिन्छ। यो चाहिँ आरोप मात्रै हो।
नै। त्यसमा बेला बेला पक्राउ परे हिसाबले त्यो सत्यता पनि केही छ होला, तर जति हल्ला छ नि त्यति त होइन। नेपाल ट्रान्जिट छ ड्रग्सको हिसाबले, अरू स्मग्लिङको हिसाबले हुन सक्ला।
एयरपोर्टबाट स्मग्लिङहरू भइरहेको छ।
अनि एयरपोर्टबाट स्मग्लिङ भएको पार्ट पहिलो हेर्नुपर्ने दायित्व त अर्कै निकाय छ नि त्यहाँ। म त्यहाँ दिएँ, म इन्चार्ज हुँदाखेरि त करिब 75वटा इकाइहरू थियो। अनि राम्रो काम गऱ्यो भने चाहिँ कुनै एउटाले नाम लिने, खराब काम हुँदासाथ पुलिसलाई अब्जस आउने हो। पुलिस एउटा त्यस्तो बढी हो, फेरि जहाँ पनि जान्छ पुलिसको एक्सेस छ त्यहाँ, पुलिसबाट बदमासी भएका छन् त्यसलाई करेक्सन गर्ने पार्ट पनि अर्गनाइजेसनले लिएको छ। तर पुलिस त्यो मानेमा अहिले एयरपोर्टमा पनि मैले थाहा पाइन्जेलसम्म पुलिसले राम्रो काम गरिरहेछ।
देशको महानगर जहाँ जुन 24 घन्टा खुल्दैन, यो विरलै देशमध्येको एउटा क्यापिटल सिटी होला काठमाडौँ।
खोल्न लाग्छु नि त। म सुरुमा आएदेखि
प्रहरीले 24 घन्टा अहिलेसम्म खुलेको छैन, आजको दिनसम्म खुलेको छैन, भोलिबाट खुलाउनु तर प्रहरीले 24 घन्टा खुलाउन नसकेर अथवा रातिको समयमा व्यवसाय बन्द गराएर दिएको सुरक्षालाई सुरक्षा भन्न मिल्छ?
होइन खोल्ने मिल्छ हो, तपाईँसँग म एग्री गर्छु। म सुरुबाट मेरो भनाइ यही हो, थुनेर सुरक्षा हुँदैन, छोडेर सुरक्षा हुन्छ। 24 घन्टा खुल्नुपर्छ काठमाडौँ।
अनि पो सुरक्षा हुन्छ।
होइन, भूकम्प नआएको भए उतिखेर भइसक्थ्यो। हेर्नुहोस्, हामीले करिब करिब काठमाडौँको प्रजिया शहीद साहबको नेतृत्वमा एउटा टोली भएर काम पनि सुरु भइसकेको थियो, भूकम्प आएर बिग्रेको। अब काठमाडौँ प्रहरी प्रमुखले फेरि इनिसिएट गरेका छन्। काठमाडौँ मात्र होइन, पाटनका केही ठाउँहरू जहाँ 24/7 लाइफ दिनुपर्ने अवस्था छ, हामी ठमेल दरबार मार्गबाट सुरु गरेर पाटनका झम्सिखेल लगायत अरू ठाउँबाट पनि गर्छौँ, छिट्टै गर्छौँ। 24 घन्टा लाइफ दिनुपर्छ मेट्रोपोलिटन सिटीमा।
तर छिट्टै भनेको मैले सुनेको चाहिँ 2-3 वर्ष भइसक्यो।
नै यसको वर्कआउट छ, केही बेसिक कुरा त हुनु पर्यो नि।
के के हुनुपर्छ बेसी कुराहरू 24 घन्टा खुलाउनको लागि?
लाइट हुनु पर्यो, सीसी टिभी क्यामेराहरू स्ट्यान्ड बाई हुनु पर्यो। जसले जो त्यस्तो प्रकारको रेस्टुरेन्टहरू बारहरू सञ्चालन गर्छ वा त्यस्तो त्यो म्युजिक ऊ चलाएको अवस्था छ भने त्यस्तो त्यो साउन्ड बाहिर नजाने हुनु पर्यो। उनीहरूको इन्टरनल सेक्युरिटी सिस्टमहरू राम्रो हुनु पर्यो। ती भइसकेपछि पुलिस त तयार छ, हामी त तयार छौँ, हामीसँग जनशक्ति छ, हामी भएका जनशक्तिबाट र रिसोर्सेसबाट हामी सुरक्षा दिन चाहन्छौँ। हामी पनि 12 बजेपछि फुसु फुसु सुत्न चाहँदैनौँ, हामी पनि राउन्ड the clock घुम्न चाहन्छौँ। ल म मेरो अहिले मैले काठमाडौँ परिसर प्रमुखलाई मैले इन्स्ट्रक्सन दिइसकेको छु, तिमी चाँडै यो यसलाई सुरु गर भनेपछि निकट
तपाईँ आज डेट दिन सक्नुहुन्छ कहिलेबाट 24 घन्टा खुल्छ ठमेल दरबार मार्ग?
मेरो हातमा भए म भोलि नै गर्छु। यदि उनीहरूले ती समितिहरूले
तपाईँ मेट्रोपोलिटन कमिसनर हुनुहुन्छ, तपाईँले डेट दिन सक्नुहुन्न?
म भोलि नै तयार छु, ल मेरो सुरक्षा भोलि तयार छ। यो टेलिभिजन हेरिरहनु भयो होला उहाँहरूले पनि, उहाँहरू पर्सि तयार भएर आउनु पनि म निकै पर्सिदेखि खोलाउन लाउँछु।
एउटा यो त न्यु खोजे जस्तो भइहाल्यो नि, यो उहाँ तयार भइसकेपछि अथवा तयार पारे जो जो तयार छन् कि सीसीटिभी राखिएका रेस्टुरेन्टहरू बारहरू प्रशस्तै छन् काठमाडौँमा, ठमेलमा, दरबार मार्गमा, उनीहरूले त खोल्न पाउनु पर्यो नि।
होइन न उनले मात्र भएन, फेरि कस्तो हुन्छ, अपराध गरेर भाग्या हुन्छ भने त्यो सर्टेन एरियामा त लाइट त हुनु पर्यो नि, सर्टेन एरियामा स्ट्रिट लाइटहरू हुनु पर्यो। यी सबै भनौँ सुरुमा भोलि केही नहुन्जेल केही पनि भइहाल्यो भने ए यदि नहुँदाखेरि खोलिदियो भने फेरि अब्जस आउने पुलिसलाई नै हो। तर यसको अर्थ पुलिसले लम्ब्याउनु खोजेको होइन, हामी एक महिनाभित्र खोल्छौँ।
एक महिनाभित्र काठमाडौँ 24 घन्टा खुल्छ।
म एक महिनाभित्र खोल्ने प्रयासमा एकदमै लाग्छु। ल
रेस्टुरेन्ट होटलहरू खुलिसकेपछि मापसको कुरा आउँछ।
त्यो
तपाईँले त्यो अभियान ट्राफिक प्रहरी प्रमुख हुँदा काठमाडौँमा अभियान चलाउनु पनि भयो। रेस्टुरेन्ट खुलिसकेपछि, होटल खुलिसकेपछि मानिसहरूले मदिरा सेवन गर्छन् र संसारभरका सहरहरूमा मदिरा सेवन एउटा लिमिटमा रहेर उनीहरूलाई छुट दिइन्छ।
म एग्री गर्छु तपाईँको पोइन्टमा। एक पिन्ट दुई पिन्ट खाएकोलाई छोडिदिने। काठमाडौँको हकमा केही कुराहरू हामी कस्टमरी कुराहरू चाहिँ यहाँ नेवार बाहुल्यको ऊ हो, उनीहरूको प्रत्येक कुरामा सगुन भनेपछि एउटा के खानुपर्छ, यो कुराहरूलाई ध्यान दिएर केही कुराको परिवर्तन आवश्यक चाहिँ छ।
पक्कै पनि त्यो एक महिनामा यो पनि परिवर्तन हुन्छ कि जुन हामीले जिरोमै चेकिङ गर्छौँ, जिरो लेभलमै,
त्यो त कानुनमै परिवर्तन गर्यो, कानुनमा त्यहाँ खान पाइन्न भनेपछि जिरोमा गएको छ। त्यस कारण ऐन कानुनमा संशोधनतर्फ हामी लाग्छौँ। त्यो संशोधन भएपछि यी कुराहरूलाई एडजस्ट गर्नुपर्छ भन्ने हो। तर अहिलेसम्म त हामी त्यो कुरामा अलिकति मात्र देखियो भने मादक पदार्थ सेवन गरे भन्ने कुरामा प्रमाणित हुन्छ, तर प्र्याक्टिकल छैन, एग्री। तर यसलाई सुधार गर्दै लानुपर्छ, हामी गर्छौँ। तर अहिले अब भोलिबाट नै परिवर्तन हुन्छ भनेर त त्यो चाहिँ होइन।
खास गरी उपत्यकावासी सर्वसाधारणको दैनिक जनजीविकामा घोचिरहेको एउटा सवाल कि अहिले कालोबजारी एकदमै भएको छ कि पेट्रोलको मूल्य मलाई लाग्छ मेरा साथीभाइहरूले 700 रुपियाँसम्ममा किने, त्यो पनि सक्कली पेट्रोल हो अथवा मिसावट युक्त पेट्रोल हो थाहा छैन। डिजेलको हालत त्यस्तै छ, ग्यासको सिलिन्डर पाएको छैन, कति मूल्य नै छैन त्यसको कालो बजारमा, तर हाहाकार छ, कालो बजारमा बिक्री वितरण भइरहेको छ। प्रहरीलाई थाहा छ
प्रहरीले थाहा पाउन्जेलसम्म केही चाहिँ हामी हेर्नुहोस्, आफ्नो व्यक्तिगत युजलाई भनेर 5-7 लिटर ल्याएकोलाई छोडिदिएको छ प्रहरीले। मेरो आफ्नो युजलाई भनेर कसैले भन्छ भने हामीले एउटा व्यवहारिकता पनि हेर्दैका छौँ। तर कालोबजारीको हिसाबले बल्क क्वान्टिटीमा ल्याएको वा भेटिएको अवस्थामा प्रहरीले कारवाही गरेको छ। प्रहरीले कालोबजारलाई छुट दिएको छैन। अब सूचना हामीले आउनुपर्छ। हेर्नुहोस्, सूचना अब किनिदिनु, अब आवश्यकता भएकोले किन्नु होला।
पेट्रोलको भाउ 500 प्रति लिटर भएको एउटा सामान्य रेट बनिसकेको छ अहिले काठमाडौँमा पेट्रोलको मूल्य। यो चाहिँ पैसा हुनेहरूको लागि मात्र रेट हो, आम सर्वसाधारण जो दैनिक ज्याला मजदुरी गरेर काम गर्नुपर्छ उनीहरूको लागि 104 रुपियाँ प्रति लिटर जो तोकिएको रुपियाँ हो त्यति पनि तिर्न नसक्ने पनि धेरै छन्।
500 रुपियाँमा कारोबार भइरहेको छ। यो चाहिँ सायद यो रेट थाहा नहुने अथवा यसरी किनबेच नगर्ने कमै होला काठमाडौँमा अहिले, जो मोटरसाइकल चल्छन्, सवारी साधन अरू चल्छ।
अनि प्रहरीले थाहा पाएर चुप लागेको छ, प्रहरीले थाहा पाएर चुप लाएर चाहिँ बसेको छैन है। हामीलाई जानकारी आएपछि हामीले थुप्रै करिब हजारौँ लिटर समातेका छौँ। विगत समातेपछि हामीले सम्बन्धित कार्यालयमा जिम्मा दिन्छौँ, जहाँ मुद्दा चलाउने हो त्यसलाई जिम्मा दिन्छौँ, हामीले राख्दैनौँ।
कहाँ छ त्यो समातेको पेट्रोलहरू?
पेट्रोल डिजल हामीले ठुलो मात्रामा परिणाममा समातेका छौँ। हो, तपाईँले भने जस्तै मैले पनि सुनेको छु,
बेच्नेहरू कतिजना पक्राउ परेका छन्?
छन् करिब 10-15 जनाभन्दा बढी मान्छे पक्राउ परेका छन्।
तर यहाँ त सयौँले बेचिरहेका छन्।
जानकारी यही त, त्यही त हो नि। हेर्नुहोस्, प्रत्येक ठाउँमा प्रहरी छैन नि, प्रत्येक ठाउँमा तपाईँहरू जस्तो नागरिक छ नि। म जानकारी दिनुहोस् न हामीलाई, हामीले गरेनौँ भने हामीलाई पुलिस मिल्यो, पुलिस बदमास हो भन्नुहोस् न।
कतिपय स्थानमा त प्रहरीका कर्मचारीले पनि बेच्यो भनेर गुनासोहरू आइरहेको छ, तस्बिरहरू पनि आएको छ, प्रमाणहरू पनि आएको छ।
गुनासो होइन, यसलाई न प्रमाण आएमा त कारवाही गरेको छु नि। के प्रमाण कसैले तस्बिर आएको हिसाबले प्रहरी प्रधान कार्यालयले खण्डन गरेको अवस्था पनि छ। यो कामलाई लग्या होइन है, यो कामलाई लग्या हो भनेर तस्बिर आफैमा सबै कुरा हुँदैन नि। तर हो, प्रहरीबाट त्यस्ता ज्याजती भएको छ, प्रहरीबाट मात्र होइन, ब्ल्याक मैले पनि सुनेको छु 500 रुपियाँमा पाइन्छ, ग्यासको सिलिन्डर 7000मा पाइन्छ। मलाई पनि पीडा हुन्छ। हेर्नुहोस्, यस्तो हाहाकार भएको बेला
कसले किन सक्छ? पैसा हुने बाहेक अथवा जो धेरै कमाउँछन्, जोसँग प्रशस्त सम्पत्ति छ, उनीहरू बाहेक कसले किन्न सक्छन्? जो ज्याला मजदुरी गरेर दैनिक रूपमा गुजारा चलाउनु पर्छ, उनीहरूले 500मा कसरी किनेर खान सक्छन्?
म सही कुरा हो तपाईँले भन्नुभयो, गाह्रो हुन्छ। यस्तो अवस्थामा पनि कालोबजारी गर्ने त ती त महाअपराधी हुने। हेर्नुहोस् है,
महाअपराधीलाई किन नसमाउने त्यसो भए?
ल्याउनुहोस् न, हाम्रो संयन्त्र लागेको छ, लाग्दा लाग्दै पनि कतिपय ठाउँमा फेला पर्दैन, गयो त्यहाँ सामान फेला पर्दैन, सूचना करेक्ट भन्ने कुरा हुन्छ। मेरो 100 नम्बरमा, मेरो मोबाइल एपमा जानकारी दिनुहोस्। हेर्नुहोस्, म गोप्य गोप्य राख्छु ती सूचना, हामीलाई सूचना दिनुहोस्, हामी काम गर्छौँ। सूचनाको अभावमा हामीले कतिपय ठाउँमा काम गर्न सकेका छैनौँ।
ठिक छ, अहिले काठमाडौँ उपत्यकालाई सबैभन्दा गाँजेको भनेको कालोबजारी हो।
जुनसुकै
कालोबजार नभइदिएको भए ती निम्न स्तरका सर्वसाधारणले पनि पालोमा बस्दाखेरि, लाइनमा बस्दाखेरि ग्यास, पेट्रोल, डिजल पाउन सक्थ्यो होला। कालोबजारी भएको कारणले गर्दाखेरि त्यो महँगोमा बेचिएको छ। यसलाई नियन्त्रण गर्नको लागि, सूचना प्राप्तिको लागि, कारवाही गर्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
एकदमै तयार छ पुलिस, पुलिसको एउटा विशेष दस्ता छ, तयार गरेका छौँ हामीले कालोबजारी नियन्त्रण गर्न जुनसुकै लेभलमा पनि, जुनसुकै लेभलमा प्रहरी मात्र होइन, आयल निगमका कुनै डिपोदेखि लिएर आयल निगम कसैले गरेको छ भने हामीलाई जानकारी दिनुहोस् न, प्रमाणसहित हो भने जुनसुकै मान्छे पनि समातेर ल्याएर कारवाही गर्छौँ, कोही कसैलाई छुट छैन। सूचना त हुनु पर्यो नि, हो प्रहरीले गर्ने, हामीलाई सूचना दिने होइन भने मलाई व्यक्तिगत फोन गरे हुन्छ।
कसलाई फोन गर्ने?
9851068124 मेरो मोबाइल नम्बर हो, 9851068124, मलाई फोन गर्नुहोस् न, ल म पुलिस पठाउँछु। तपाईँले भने जस्तो। अनि कालोबजारीको होसहवास हुन्छ, तिनका टाउकोमा हान्नुपर्छ हामीले, अनि सबैले भने जस्तो सर्वसाधारणले पाउँछन्। त्यसको लागि त मिल्नु पर्यो, प्रहरी र नागरिक मिलेर सहकार्यमा काम गर्नु पर्यो। यस्तो विपद बेलामा, यस्तो अप्ठ्यारो बेलामा त झन् एक आपसमा नजिक हुनुपर्छ हामी।
अपराधीहरूको हामी ढड्डा खोज्छौँ होइन, कुनै कोठामा राखिएको जहाँ पानी चुहिएको हुन्छ, राख्ने भवन आफै मक्किएको छ, त्यहाँ राख्छौँ, त्यो कुहिएको हुन्छ। कतिपय मैले अपराधीहरूको रेकर्ड खोज्दाखेरि देखेको छु, ती रेकर्ड बुकहरू कुहिएका छन्, गायब भएका छन्, सुरक्षित छैन त्यो
अब तपाईँ अहिले महाराजगञ्जमा समात्यो, कोही महाराजगञ्ज प्रहरीले कसैलाई अरेस्ट गर्यो, त्यो मान्छे वान्टेड हो कि होइन भने त्यो प्रोफाइलिङ टेस्ट गर्ने
ट्र्याकिङ सिस्टम।
ट्र्याकिङ त्यो सिस्टम हामीसँग त्यो डेटाबेसै छैन। अनि त्यस कारण यहाँ अपराध गरेका मान्छे चापा गाउँमा हिँडिरहेको हुन्छ।
त्यस कारणले गर्दाखेरि होला ट्रान्जिट काठमाडौँ यहाँ लुक्न सजिलो छ, कसैको हुलिया मतलब छैन, कसैको रेकर्ड छैन।
हो, त्यसैको लागि अहिले के गरेको छ भने करिब 5000 त्यस्ता मुद्दा चलेका मान्छेको डेटा रेकर्ड मैले गरेको छु अहिले मेट्रोपोलिटन पुलिसले। त्योलाई अब हामी वेब बेसमा लाँदैछौँ। तपाईँले सबै युनिटलाई दिन्छौँ हामी त्यो एक्सेस, त्यसमा उसको फोटो, उसको फिङ्गरप्रिन्ट, उसको अरू सिटिजनसिप कार्ड सबै डेटा छ। भनेपछि महाराजगञ्जमा समातिएको मान्छे त्यो डेटाबेसमा छ कि छैन अब चेक गर्न सक्छ। उसको फिङ्गरप्रिन्ट त्यही त्यो सिआरबी भ्यानमा फिङ्गरप्रिन्ट बक्स पनि रहन्छ एउटा हाम्रो सोचाइमा, त्यो फिङ्गरप्रिन्ट चेक गर्छ, त्यो कम्प्याटेबल भयो भने त्यो चाहिँ त्यहाँ एब्सकन्डेड, त्यहाँ भागेको अपराधी रहेछ भनेर हामीले अरेस्ट गर्छौँ। अझ त्यो प्रविधिमा हामी जाँदैछौँ छिट्टै। त्यसको डेटाबेस 5000 क्रिमिनलको डेटाबेस म कहाँ हामीले म आइसकेपछि मैले सुरु गरिसकेँ। अब यो प्रत्येक वर्ष बढ्दै जान्छ भनेपछि हामीलाई सजिलो हुन्छ त्यो प्रोफाइलिङ गर्न। हामी प्रविधिमा त जानै पर्छ। हेर्नुहोस्, पुलिसको उपस्थिति, भौतिक उपस्थिति मेट्रोपोलिटन पुलिसमा हुँदैन, धेरै कम हुन्छ संसारमा। त्यो ट्राफिक सिस्टम चेक गर्न पनि हामीले ठाउँ ठाउँमा सिसी क्यामेरा राख्नुपर्छ।
विकसित सहरहरूमा त प्रहरी देख्नु गाह्रो हुन्छ होइन?
हेर्नुहोस् न विदेशतिर त्यो जेब्रा क्रस गर्नुहोस् त घरमा टिकट आउँछ।
हाम्रो सडकमा लाइट नै छैन, सिसी क्यामेरा त हामीले निकै टाढाको कुरा भयो।
हो, टाढा लाइट राखिदिनु पर्दैन सम्बन्धित निकायले, सडक विभागले, यातायात व्यवस्था विभागले राख्नु पर्दैन। काठमाडौँ जस्तो राजधानी सहरमा लाजमर्दो हुन्छ अरू सहर हेरेर हामीलाई काठमाडौँ। मतलब यो काम सबै पुलिसको हो भने पुलिसले गरिसक्थ्यो चाँडै।
अनि अरू त्यस्ता युरोप, अमेरिका, अस्ति भर्खर पनि अमेरिकाको सहरहरू इन्टरपोलको भिजिट गरेर आउनुभयो, कस्तो लाग्छ कि ती सहरहरू र काठमाडौँ फर्किसकेपछि आफूले कमान्ड गरेको सिटी तुलना गर्दाखेरि?
म दिक्क लाग्छ, कहाँ छ उनीहरू? हेर्नुहोस्, रुवान्डा जहाँ म इन्टरपोलको मिटिङमा गएँ, जो चाहिँ 1996तिरको एउटा जेनोसाइडबाट 10 लाखभन्दा बढी मान्छे हुतु र तुसी दुईटा जातीय बीचको लडाइँका कारणबाट मरेको ठाउँ अहिले युरोप जस्तो छ। लाइट सिस्टमहरू हेर्नुहुन्छ, त्यो ट्राफिक लाइट लोभ लाग्दो छ। अमेरिका त कुरै गर्न गर्नुहोस्, हामी त्यति पनि गर्न नसक्ने होइन, उदासीनता। यहाँ हेर्नुहोस् कि यो पुलिसलाई दिनु जिम्मेवारी, ट्राफिकलाई मात्र जिम्मेवारी दिनु रोडको, हामीले त्यो गरेर देखाइन्छ। होइन भने कलेक्टिभ हो भने कलेक्टिभ जसो जे जे रेस्पोन्सिबिलिटी हो गर्नु पर्यो। ट्राफिक लाइट सडकले बनाउने कि यातायात व्यवस्था विभागले गर्ने कि गर्नु पर्यो।
अन्त्यमा उपत्यकावासीलाई छोटकरीमा के भन्नुहोस् तपाईँलाई?
हेर्नुहोस्, उपत्यका, काठमाडौँ उपत्यका संसारकै भन्नुपर्दा एउटा राम्रो रमणीय, भौगोलिक हिसाबले पनि साह्रै साह्रै सुन्दर एउटा उपत्यका हो। हेर्नुहोस् काठमाडौँ उपत्यका, र सुरक्षाको हिसाबले पनि काठमाडौँ उपत्यका सुरक्षित सहरमध्ये गनिन्छ साँच्चै भन्नुपर्दा। तर तपाईँले भने जस्तो अलिकति काठमाडौँ उपत्यकालाई एउटा ट्रान्जिट पोइन्टको रूपमा इन्टरनेसनल टेरोरिजमहरूले, इन्टरनेसनल त्यो ड्रग डिलर्सहरूले लगायत लोकल पनि ठुला त्यो प्रकारका अपराधीहरूको एउटा ट्राफिकर्सहरू एउटा सेल्टर को ठाउँको रूपमा काठमाडौँ उपत्यकालाई डेभलप गर्न सक्ने हुनसक्छ।
ह्युमन ट्राफिकरहरूले
यहाँहरूले प्रहरीलाई आफ्नो सम्झनु पर्यो। प्रहरी तपाईँकै निम्ति हो, हेर्नुहोस् यो उपत्यकावासीकै निम्ति हो हामी। अब अहिले म आउँदाखेरि पनि प्रहरीका गाडीले थुप्रा मान्छेलाई यहाँ ओसारिराख्यो, प्रहरीको छ, सशस्त्र प्रहरीको छ, आर्मीको छ, प्रहरीको मेरै गाडीमा मैले मान्छे लिएर आएको छु। भनेपछि प्रत्येक साधन, सवारी साधन तपाईँको अधिकार छ। तपाईँ बाटोमा जाँदै हुनुहुन्छ, कहीँ अलपत्र परिरहनु भएको छ भने तपाईँले लिफ्ट माग्न सक्नुहुन्छ प्रहरीको गाडीमा, त्यो तपाईँको सम्पत्ति हो। त्यसकारण प्रहरी मेरो भन्ने भावना विकास गर्नुहोस्, प्रहरीलाई सूचना दिनुहोस्। प्रहरीलाई सूचनाको कमी छ, सूचना दिनुहोस्। प्रहरी र तपाईँ हामी मिल्यौँ भने
9851068124 तपाईँको नम्बर।
मेरो नम्बर र मेरो 100 नम्बर र हाम्रो पुलिस भन्ने एप छ, त्यो तपाईँ एप स्टोरमा गएर डाउनलोड गर्नुहोस्, तपाईँले आफ्नो मेसेज पठाउनुहोस्, फोटोसहित पठाउनुहोस्, त्यसको फलोअप हामी गर्छौँ, प्रहरीले गर्छ।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि।
धन्यवाद।